जय मसीह, साथसाथै नमस्कार। हजुरहरू कस्तो हुनुहुन्छ? हामी चाहिँ आराम कुशलै छौँ। आज हामी यो टाइपको माछा बनाएर खान लागिरहेको छौँ अनि यसको रेसिपी अलिअलि म सेयर गर्नेछु। अनि यो चाहिँ फ्रोजन माछा हो। यो चाहिँ इन्डियनमा पनि पाउँछ, नेपालीमा पनि पाउँछ। यस्तो खालको छ। अब म बनाउन लागिरहेको छु। यो चाहिँ फ्रोजनमा थियो अनि मैले अघि नै बाहिर निकालिदिएको थिएँ दिउँसै। अब चाहिँ भयो होला भनेर काट्दैछु, चेक गर्छु ल म। यो चाहिँ यसरी राखेको हुन्छ,
रेडिमेड काटेर धोई पखाली गरेर एकदमै फोहोर।
सबै रेडी हुन्छ। निकाल्न मात्रै पर्छ। यो खालको माछा हो। यहाँ हाम्रो बहिनीको दोकानमा पनि पाउँछ, हाम्रो दाजुको दोकानमा पनि पाउँछ। अनि यो यत्रो यत्रो पिस हुन्छ। तपाईँहरूलाई सानो पिस बनाएर खानु मन लाग्यो भने सानो सानो बनाउँदा पनि हुन्छ, नत्र भने यत्रै पिस बनाउँदा पनि हुन्छ, सानो सानो पार्दा पनि हुन्छ। अझै हेर्नु पुरा सेफ्टी गरेको हुन्छ माछालाई, बिग्रिन्छ भनेर होला। आज बिहानदेखि पानी परिरहेछ, त्यही भएर माछा बनाएर सुप खाने सोचेको छौँ। पानी परेर धुम्म भइरहेछ बाहिर पनि। पानी पनि रहेछ, अलिअलि निकाल्दै गर्नु पर्यो। के अरे ठुल्ठुलो पिस मन पराउनेहरूलाई त यत्रो यत्रो खाँदा पनि हुन्छ, अनि सानो सानो पिस मन पर्नेहरूलाई चाहिँ अलिक सानो काट्नुपर्छ। यो पिस चाहिँ अलिक ठुलो लाग्यो मलाई, त्यही भएर यसलाई चाहिँ म अलिक काटिदिनु पर्यो। काट्न त लाग्नै रहेछ है। मलाई चाहिँ कुनै कुनै पिसहरू अलिक ठुलो लाग्यो अनि त्यही भएर मैले अलिक ट्रिम आउट पनि गरेँ। यसलाई मैले काटछाट गरेर ठिक्क ठिक्कको बनाएको छु। अब म चाहिँ यसलाई पखाल्नु पनि पर्यो, नपखाल्दा पनि हुन्छ, तर म चाहिँ पखालिदिनु पर्यो। एक सरो हल्का। मैले चाहिँ माछालाई राम्ररी पखालिदिइसकेँ। यहाँ चाहिँ मसलाहरू छ, म यो मसलाहरूलाई चाहिँ यहाँ लगाइदिन्छु। माछालाई म्यारिनेट गर्नको लागि चाहिँ सामानहरू यहाँ चाहिँ हल्दी छ, टर्मरिक पाउडर अनि सल्ट, यहाँ छ सल्ट। अनि यो चाहिँ यो सस हो कि मलाई चाहिँ मिठो लाग्छ, अलिअलि हल्का कलर बस्छ नि त, नलाउँदा पनि हुन्छ। मैले चाहिँ अलिअलि लगाइदिँदैछु, बेसी लगाएको छैन, हल्का मात्रै लगाइदिएछ। अनि म यसलाई मोल्छु अलिअलि चिल्ली पाउडर। यसलाई चाहिँ म यहाँ चाहिँ अलरेडी यो माछामा तेलै सरी आउँछ नि त, त्यो चिप्लो छ, त्यही भएर मैले तेललाई चाहिँ एड गर्दिनँ, नत्र भने त तेल लगाउँदा पनि हुन्छ। मैले सबै मसलाहरू लगाइसकेँ, हल्दी, नुन अनि चिल्ली पाउडर अनि गोया सस चाहिँ मैले अलिकति मात्रै लगाइदिएको छ, जस्ट कलरको लागि। मैले लगाएर मिक्स पनि गरिदिइसकेको छ। सल्ट चाहिँ तपाईँहरूको टेस्ट अनुसार लाउन सक्नुहुन्छ। मैले चाहिँ ठुल्ठुलो पिस भएर काटेँ पनि। अनि अब यसलाई मैले सबै मिक्स गरिदिइसकेको छु। अब म यसलाई छोपेर केही बेरको लागि राखिदिन्छु म्यारिनेट हुनुको लागि। यसरी ढाकेर राखिदिएको छ। माछा चाहिँ यहाँनिर म्यारिनेट हुन छोडिदिएको छ, यहाँ राखेको छ। अनि अब म यसको सामानहरू तयार गर्दैछु, प्याज काटेर तयार पार्नेछु। अब यहाँनिर चाहिँ मैले माछाको लागि मसलाहरू, यहाँ खडा मसला छ, यहाँ चाहिँ सुकमेल अनि ल्वाङ, सिनामन स्टिक छ, यहाँ बे लिफ छ, यहाँ अनियन, अनि यहाँनिर गार्लिक, जिन्जर, अनि यहाँ छ जिरा, क्युमिन सिड्स। यहाँनिर चाहिँ मैले मसलाहरू रेडी पारेको छ। यहाँ खडा मसलाहरू छ, यहाँ प्याजहरू सबै, लसुन अदुवा रेडी पारेको छ। यहाँनिर चाहिँ तोरी छ, अनि म जिरालाई आफै पिस्नु पर्यो जिरा। अनि म यसैमा मस्टर्ड सिडलाई पनि एड गरिदिइहाल्नु पर्यो तोरीलाई, अनि म पिस्नु पर्यो। अब सबै म मसला पिसेर म रेडी पारेपछि तपाईँहरूलाई देखाउँछु ल। यहाँ पिस्दै गर्दा चाहिँ राम्रो देख्दैन। मैले आगोलाई अन गरेर कराई बसालिदिइसकेको छ माछा फ्राई गर्नुको लागि। कराई हल्का गरम भइसकेको छ, त्यही भएर म यो मस्टर्ड ओइललाई, तोरीको तेललाई एड गरिदिँदैछु माछा फ्राई गर्नुको लागि। माछालाई चाहिँ अघि मैले मेरिनेट गरेर छोडिदिएको थिएँ, मजाले कलरफुल भएछ एकदम। हेर्नु नि माछाले कस्तो मजाले हल्दीहरू सबै टिपेको छ। अब यसलाई म यहाँनिर एड गरिदिन्छु। मैले तेल पनि कम्ती लगाएको छ। माछा फ्राई हुन छोडिदिएको छ। अब यहाँनिर माछाको पिसहरू
तेल निकै कडा गरम भएछ, निकै निकै मजाले तातेको छ।
तोरीको तेल हो नि त, मजाले तातिएपछि त फेरि तेल धेरै पनि चाहिँदैन क्या। तोरीको तेल छ भने चाहिँ माछा पकाउँदाखेरि बाहिर हेर्नु नि कस्तो मजाले पानी परेर राम्रो भएको छ। अब वान साइड माछा फ्राई भइसकेको छ। अब म अदर साइड फ्लिप गरिदिँदैछु। यहाँ हेर्नु कस्तो मजाले हो, दामी भएको छ माछा फ्राई। तेल पनि धेरै छैन, हालेको लगाएको थिएन हौ मैले, अलिकति लगाएको थिएँ, तर यो माछाबाट तेल आउँछ नि त,
हेर माछा त मजाले फ्राई भएछ। लु यसलाई निकाल त, यसलाई निकालेर चाहिँ अनि अर्को लटलाई अर्को खेपलाई फेरि
भइसक्यो नि, त्यही भएर
निकाल। यसलाई निकालेर चाहिँ यसरी मजाले मजाले फ्राई भएछ।
हो मजाले भएर होला, एकै खेपमा तिनवटा आउने भएछ
त्यहाँबाट फेरि एक खेप फ्राई गर्दा सिद्धिन्छ होला हौ।
हो। यहाँ हेर्नु
ल यो लगाएर राखेर अर्को लिएर आऊ त। मजाले फ्राई भएछ। लु त अर्को लिएर आऊ। लु लगाइदेऊ त। अब चाहिँ सबै सिद्धिन्छ होला एक खेपमा।
यो पनि भएछ।
ल दुई खेप लगाएको, एक प्याकेट माछा। अब खाने चाहिँ दुईजना हो, अब यो त हामीले दुईजना पर्छ होला।
तपाईँ पनि काहीँ न काहीँ खानेकुरा अब भोलि सेवाबाट आएर ठिक्क हुने होला हौ। यति आरामले पाएको।
ल अब एकपट्टि मजाले फ्राई भइसक्यो अनि आएर पल्टाइदिनु नि एकछिनबाट आएर। ल
ल
निरा माछा फ्राई भइसक्यो।
फ्राई एक साइड भइसक्यो, अब अर्को साइड हो, फर्काइदिएँ नि मैले।
ए ल
अब यो अर्को साइड हो। यहाँ चाहिँ माछा फ्राई भइसकेको छ। अब चाहिँ म यहाँ यही तेल पनि गरम भएको छ, त्यसैमा म यहाँ 5-6 फुरन पारा मसला पनि भनिन्छ, त्यसलाई म एड गर्दैछु। यो चाहिँ बेलीको अनियन। अब यो अनियन ब्राउन भएपछि चाहिँ म मसलाहरू एड गरिदिन्छु। मैले मिक्स पनि गरिदिइसकेँ। अब अनियन ब्राउन हुन्जेलसम्म छोडिदिन्छु, त्यहाँदेखि चाहिँ अनि म मसला एड गरिदिन्छु।
यहाँ चाहिँ माछा नखानेहरू फेरि फाल्टै छन्, दुई भाइ केटाहरू माछा नखानेहरू। यहाँ चाहिँ चिकन
यहाँ चिकन बनिँदैछ।
उनीहरूलाई फाल्टै। चारजना परिवारमा दुईजना माछा खाने, दुईजना माछा नखाने, कुखुरा खाने।
यहाँ चाहिँ चिकन यहाँ बनिँदैछ,
चारजनामा त नमिल्ने रहेछ कुरो हो।
कसौटीमा चिकन बनिँदैछ, यहाँ माछा बनिँदैछ, अनियन ब्राउन हुँदैछ।
अनि म त्यसैमा मसला पनि एड गरिदिइहाल्नु पर्यो। यो चाहिँ जिरा, अदुवा, लसुन, तोरी, खडा मसलाको पेस्ट, यसलाई म मिक्स गरिदिन्छु अनि पाक्नको लागि छोडिदिन्छु। अब यो पाकेपछि चाहिँ होइन, यो अलि मजाले पाकेपछि चाहिँ अनि यसले पानी छोड्छ नि त।
टमाटरहरू लाउने होला नि त होइन? तेल र पानी छुटेपछि, तेल र मसला छुटेपछि
पानी सुकेपछि अनि यहाँ तेल छोड्नु थाल्छ, त्यहाँदेखि चाहिँ अनि अरू मसलाहरू टमाटरहरू एड गरिदिन्छु।
टमाटरहरू ल
अब चाहिँ मसला हल्का ब्राउन हुँदैछ। यसैमा म टर्मरिकलाई पनि एड गरिदिइहाल्छु। टर्मरिक, चिल्ली पाउडर अनि सल्ट, अनि यसलाई पनि म मिक्स गरिदिन्छु। राम्ररी मिक्स भइसकेको छ। अब यसलाई म पाक्नको लागि छोपेर छोडिदिन्छु एकछिन, त्यहाँदेखि चाहिँ म टमाटरहरू एड गरिदिन्छु। अनि चाहिँ मसलाले तेल छोड्न थालिसकेको छ। अब म यसैमा टमेटोलाई एड गरिदिनु पर्यो। टमेटोलाई म मिक्स गरिदिन्छु। अब यसलाई म टमाटर पाकुन्जेल छोप्नु छोडिदिन्छु। आगो चाहिँ मिडियम बनाइदिएछ। मसला अलिक डल्ला जस्तो भयो कि मैले अलिकति पानी लगाएर छोडिदिएको छ। त्यसो गर्दा यो टमाटर मजाले पाक्छ नि त। त्यति राम्ररी पाकेको थिएन, सुकिहाल्यो पानी। अनि मैले अलिकति लगाइदिएको छ, पानी एड गरिदिएको छ।
फ्रेस रहेछ
यो चाहिँ अघि नेपाली दोकानबाट ल्याएको,
नेपाली बजारको सुप फ्रेस।
देवदाजुको दोकानबाट, मिस्टर शिवाको दोकानबाट, वेस्टर्न एसियन बजार होइन।
मसलाहरू सबै पाकिसकेको हो।
यहाँ के अरे मसलाले तेल पनि छोडिसक्यो, टमाटर पनि हालिदिएको थिएँ, मजाले पाकेछ मसलाहरू। अब गनाउँदैन नि त यो चाहिँ, होइन भने त मसला ठस्सै गनाउँछ, राम्रो मिठो हुँदैन। अहिले चाहिँ मसला मजाले पाकेछ। अब यसै नि कस्तो राम्रो बास्ना आइरहेछ मसला पाकेपछि चाहिँ। यहाँ तेल छोडिरहेछ, देख्नुभयो साइडमा। अब पानी एड गरिदिन्छु, मसला पाकिसकेको छ। यो चाहिँ ग्रेभीलाई रसै खाने हो, पानी परेको छ नि त बाहिर, त्यही भएर पानी एड गरिदिएँ मैले।
यो मजाले उम्लिनु पर्यो।
अनि मजाले उम्लेपछि चाहिँ अनि माछा एड गरिदिएर
सुप लगाएर सुप चाहिँ कतिवटा लाउने अनि?
अनि सुप चाहिँ लास्ट लास्टमा लाउँछु म चाहिँ।
ए ल त ल,
आफ्नो आफ्नो उयो हुन्छ, मलाई लास्ट लास्टमै लगाएको मनपर्छ सुप। यो माछा चाहिँ नि यत्तिकै फ्राई गरेको खाना पनि सकिन्छ। आज चाहिँ जाडो छ नि त, पानी परेकोले गर्दाखेरि मैले चाहिँ सुप बनाउने भनेर यहाँ हेर्नु नि सुप मजाले भक भक उम्लिरहेछ। माछा एड गरिदिन्छु। मैले माछा एड गरिसकेको छ। यसलाई छोप्यो भने चाहिँ सबै माछा ढुट्टिन्छ। अनि म यसलाई यत्तिकै उम्लिन दिन्छु एकछिन, अनि म सुप हालेर निकालिहाल्छु। नानीहरूको पनि मासु पाकिरहेछ उता, यो माछा पनि उम्लिँदैछ।
माछा मजाले उम्लिरहेछ। यहीँ सुप काटेर रेडी पारेको छ। धनियाँ र सुप एकैचोटि मिक्स गऱ्यो भने चाहिँ मिठो लाग्दैन मलाई चाहिँ, त्यही भएर म चाहिँ धनियाँ के अरे सुप मात्रै लाउन लागेको आज। काटेर मैले रेडी पारेको छ। म यसैमा एड गरिदिन्छु सुपलाई पनि। धनियाँ चाहिँ लगाएको छैन, सुप मात्रै।
मलाई साह्रो मिठो लाग्छ सुप चाहिँ, सुपको बास्नै मिठो हुन्छ नि त।
बास्नै मिठो आउँछ नि।
धनियाँको आफ्नै छ होइन स्वाद, अनि
नानीहरू पनि पाकेको छ कि यसमा पनि म सुप लगाइदिइहाल्नु पऱ्यो।
बास्ना मिठो आउँछ नि त यसको सुपको, सब्जी पनि मिठो बनाउँछ।
यो चाहिँ हाम्रो लागि हो, हामी दुईजनाको लागि हो। यो चाहिँ दुई भाइको लागि। चारजनाको जानमा के फाल्टु फाल्टै खाने पनि। माछाको तरकारी पाकिसकेको छ।
ल माछाको तरकारी पनि पाकेर रेडी भइसकेको छ। सुप
यो चाहिँ हाम्रो आजको खाना। माछा
आज एकदमै पानी परेर चिसो भइरहेको थियो। माछाको सुपले चाहिँ
जिउ तातिने पऱ्यो।
एकदमै तातो हुन्छ होला, चिसो भइरहेको छ नि त। अब हामी दुईजना मात्रै खानु होला नि त, खाना खानेहरू नखाने लागि हो।
यहाँनिर केटाहरू
चिप्पोलेट खाएर आएको अरे, अब
खै चिप्ले
कुखुरा पकाइदिएर राखिदिएको छ अर्को। अब
चिकन पकाइदिएको नखाने अरे, अघि म चिपुले खाएर आएछन्, मानेनन् नि। अब खाना खानु कतिखेर भोक लाग्छ, आज छुट्टी हो नि त केटाकेटीको, कतिखेर भोक लाग्छ त्यतिखेरै खान्छन्। अब हाम्रो चाहिँ रेडी भइसक्यो। अब म अचार निकाल्नु पर्यो।
म चाहिँ मुलाको अचार खाँदिनँ, मलाई चाहिँ डल्लेको अचार चाहिन्छ।
यो चाहिँ क्यारट र मुलाको अचार बयममा राखेको। आज कान्छाले मान्छे मुलाको नखाने अरे।
म चाहिँ मुला नखाने, म चाहिँ डल्ले खोर्सानीको अचार खानु पऱ्यो। कति वर्ष भयो लगाएको? 2 वर्ष भएन कि कति वर्ष?
भयो।
म चाहिँ मेरो चाहिँ
यो चाहिँ मेरो श्रीमानको